हरिओम। आज म कुरा गर्छु ध्यान सम्बन्धी केही महत्त्वपूर्ण कुराहरूको बारेमा, जुन ध्यान गर्न चाहने मानिसले बुझ्नै पर्ने हुन्छ। यो कुरा बुझ्यौँ भने हामीलाई ध्यान गर्न सजिलो हुन्छ र ध्यान गहिरो लाग्छ। ध्यान गर्न भने गाह्रो छैन, तर केही तरिका चाहिँ बुझ्नुपर्छ। ध्यान गर्दा साना साना कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। बाहिरतिर गइरहेको चेतनालाई जब हामी स्वयंतिर फर्काउँछौँ तब आध्यात्मिक ध्यानको प्रक्रिया सुरु हुन्छ। ध्यान भनेको होस हो, सजग हो, सचेतना हो। ध्यान निष्क्रिय जागरुकता हो। ध्यानको बारेमा र ध्यानका अद्भुत फाइदाहरूको बारेमा मैले पहिला पनि धेरैचोटि बताइसकेकी छु। ध्यान गर्न चाहने मानिसले बुझ्नै पर्ने केही महत्त्वपूर्ण कुराहरू आज म बताउँछु। ध्यानसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू ती के के हुन्, आउनुहोस् एक एक गर्दै बुझौँ। सबैभन्दा पहिला एक नम्बरमा हो ध्यानका लागि सही आसन। ध्यानमा बस्नका लागि आफूलाई उपयुक्त हुने सही आसन छान्नु महत्त्वपूर्ण हुन्छ। आफूलाई सजिलो हुने 20-25 मिनट आरामले नचटपटाइकन बस्न सक्ने आसन छान्नुपर्छ। ध्यान गर्नका लागि सुखासन, पद्मासन सबैभन्दा उपयुक्त हुन्छ। सोफामा, कुर्सीमा, तल भुइँमा, चकटीमा, खाटमा जेमा बसेर गरे पनि हुन्छ। ध्यान जहाँ बसेर गरे पनि हुन्छ, तर मेरुदण्ड भने सिधा हुनुपर्छ, पछाडिको रिडको हड्डी चाहिँ सिधा हुनुपर्छ। एउटा आसन छानेपछि बारम्बार आसन बदलिरहनु हुँदैन। यसो गर्दा हाम्रो ध्यान गहिरो हुन पाउँदैन। ध्यान गर्दा हातलाई यसरी क्रस गरेर राखे पनि हुन्छ, यसरी घुँडामाथि आरामले राखे पनि भयो, तर सबैभन्दा उपयुक्त भनेको यसरी ज्ञान मुद्रा बनाएर घुँडामाथि राख्नु हो। आँखा ध्यान अवधिभरि बन्द गर्नुपर्छ। ध्यान गर्दा आँखा खोल्यौँ भने हाम्रो ध्यान बाहिर जान्छ, त्यसकारणले आँखा बन्द गर्दा राम्रो। सुरु सुरुको अरू केही क्रिया गर्दा आँखा खोले पनि भयो, तर ध्यान नै सुरु गरेपछि चाहिँ हामीले आँखा बन्द नै राख्नुपर्छ, होइन भने हाम्रो ध्यान बाहिर बारम्बार जान्छ। दोस्रो हो स्थिर शरीर। ध्यान अवधिभरि शरीरलाई बिल्कुलै नचलाइकन मूर्ति जस्तो स्थिर राख्नुपर्छ। शरीर चल्यो कि मन पनि चल्छ, त्यसकारणले शरीरलाई बिल्कुलै स्थिर राख्नुपर्छ। त्यसका लागि थोरै थोरै समय गर्दै अभ्यास गर्नुपर्छ। शरीर र मनको गहिरो सम्बन्ध छ। शरीर चल्यो कि मन चलिहाल्छ। शरीरका कुनै पनि अङ्ग चलायौँ कि मन चलिहाल्छ र हाम्रो ध्यान भङ्ग हुन्छ। शरीर चल्यो कि मन चल्छ, मन अति चञ्चल भयो भने पनि शरीर चल्छ। शरीर र मनको अन्तर सम्बन्ध छ। शरीरलाई अलिकति अभ्यास गरेर स्थिर राख्न सक्यौँ भने अब मन स्थिर रहन्छ, बिस्तारै मन चल्न कम हुन्छ र हाम्रो ध्यान गहिरो लाग्छ। सुरु सुरुमा यसरी बस्न गाह्रो हुन्छ, त्यसका लागि अभ्यास चाहिन्छ। सुरुमा थोरै समयको लागि अभ्यास गर्ने, जस्तै 10 मिनटबाट सुरु गर्ने र दिनदिनै एक एक मिनट थप्दै जाने। यसो गर्दा सजिलो हुन्छ। कम्तीमा पनि 45 मिनट वा 1 घन्टा आरामले बस्न सक्ने हुनुपर्छ। शरीरका कुनै पनि अङ्ग नचलाइकन बस्न सक्ने हुनुपर्छ। त्यो भनेको अभ्यास नै हो। ध्यान गहिरो लाग्यो भने चाहिँ हामी आफै स्थिर हुन्छौँ, हामीलाई शरीरको होस त्यति रहँदैन, शरीर यादै आउँदैन, हामी भित्रको अन्तराकाशमा डुबेका हुन्छौँ। तर ध्यान नलाग्दा पनि हामीले शरीरलाई नचलाइकन स्थिर राख्ने अभ्यास गर्नुपर्छ। अभ्यास गरेपछि त्यो सजिलो हुन्छ। यो महत्त्वपूर्ण कुरा हो शरीरलाई स्थिर राख्नु। र अर्को 3 नम्बरमा हो ध्यानको समय। ध्यान आफूलाई फुर्सद भएको जुन समयमा पनि गर्न सकिन्छ, तर बिहान र साँझ चाहिँ अझै उपयुक्त समय हो। बिहान उठ्ने बित्तिकै बाथरुमको शौच आदि सकेपछि ध्यान गर्नु सबैभन्दा उपयुक्त समय हो, त्यतिखेर ठिक हुन्छ। बिहान मन शान्त र खाली भएको हुन्छ, वातावरण पनि शुद्ध हुन्छ। यो क्षण भनेको ध्यानको लागि स्वर्ण अवसर हो। त्यसै गरी साँझ पख पनि उपयुक्त हुन्छ। दिनभरिको थकानपछि हाम्रो मन भित्र फर्कन चाहन्छ, विश्राम गर्न चाहन्छ। बाहिरको वातावरण पनि ध्यानमय भएको हुन्छ। यतिखेर ध्यान गर्दा हामीलाई ध्यान गहिरो लाग्छ। कुन समय भन्दा पनि आफूलाई फुर्सद भएको र नियमित निकाल्न सक्ने समय नै उपयुक्त हो। समय भन्दा पनि मनस्थिति र शरीर तयार भएको समय नै उपयुक्त हो। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा हो, भोजन गर्ने बित्तिकै र एकदमै भोक लागेको बेलामा ध्यान गर्नु हुँदैन। त्यतिखेर हामीलाई भोजनकै याद आइरहन्छ। धेरै भोक लागेको बेलामा पनि भोजनको याद आउँछ। भोजन गर्ने बित्तिकै ध्यान गर्न बस्यौँ भने पनि हामीलाई भोजनको याद आउँछ, किनकि शरीर भारी भएको हुन्छ। भोजन गरेको केही समयपछि र धेरै भोक नलागेको समय नै ध्यान गर्न उपयुक्त हो। सुरु सुरुमा सुरु गर्दा 10 मिनटबाट सुरु गर्ने हो र बिस्तारै एक एक मिनट बढाउँदै जाने हो। कम्तीमा पनि 1 घन्टा 45 मिनटदेखि 1 घन्टा ध्यानमा बस्न सक्ने हुनुपर्छ। 45 मिनट 1 घन्टा ध्यान गर्नु उपयुक्त हुन्छ। र अर्को 4 नम्बरमा हो ध्यानको विधि र नियमितता। एउटा आफूलाई उपयुक्त हुने लागेको विधि समातेर नियमित ध्यान गर्ने हो। त्यसलाई 21 दिनसम्म अभ्यास गर्ने हो। 21 दिनसम्म एउटा विधि अभ्यास गर्दा पनि कति पनि प्रभाव परेन, अलिकति पनि ध्यान लागेन भने मात्रै अर्को विधि सुरु गर्ने हो। होइन भने एउटा विधि समातेर नियमित त्यसैमा अभ्यास गर्यौँ भने त्यसैमा गहिराई मिल्छ। बारम्बार आज एउटा विधि समाउने, अलिकति समय गर्ने, फेरि छोड्ने, फेरि भोलिपल्ट अर्को विधि समाउने, त्यसलाई अलिकति गर्ने, छोड्ने, त्यसो गर्यौँ भने हामीलाई गहिरो ध्यान लाग्दैन। एउटा मन्त्रको विधि समात्यौँ भने केही दिनसम्म त्यही विधि गर्ने, श्वासको विधि समात्यौँ भने अलि दिनसम्म त्यही विधिलाई अभ्यास गर्ने हो। बिहान एउटा विधि, बेलुका एउटा विधि चाहिँ गर्न सकिन्छ, तर केही दिनसम्म नियमित त्यही विधि नै अभ्यास गर्नुपर्छ। आज अलिकति एउटा विधि गर्यौँ, भोलि अर्को विधि, पर्सि अर्को विधि, त्यसो गर्यौँ भने हाम्रो माइन्ड कन्फ्युज हुन्छ, हामीलाई गहिरो ध्यान लाग्दैन। त्यसै गरी अर्को 5 नम्बरमा हो भोजन र जीवनशैली। हामीले खाएको भोजनले शरीर मात्र होइन, मन र चेतना पनि प्रभावित हुन्छ। भोजन र दिनचर्या, जीवनशैली पनि ध्यानका लागि महत्त्वपूर्ण हुन्छ। ध्यान गर्नका लागि सात्विक, सन्तुलित, सुपाच्य भोजन नै उपयुक्त हुन्छ। राजसी भोजन अर्थात् धेरै चटपटे, धेरै नुन, अमिलो, पिरो भएको भोजन खायौँ भने हाम्रो मन धेरै चञ्चल हुन्छ। तामसी प्रकारको भोजन, एकदम बासी, धेरै तारेको त्यस्तो खालको भोजन खायौँ भने हामीलाई आलस्य हुन्छ, ध्यानमा बस्दा धेरै निन्द्रा लागिरहेछ, ध्यान गहिरो हुँदैन। सुपाच्य, सात्विक, सादा सादा प्रकारको त्यस्तो भोजन नै ध्यानका लागि उपयुक्त हुन्छ। त्यसपछि दिनचर्या पनि त्यस्तै मिलाउनु पर्छ। सही समयमा सुत्ने, सही समयमा उठ्ने, सम्यक श्रम गरेको, एकदमै आलस्य गरेर बसेका छौँ भने पनि ध्यान गर्दा हामीलाई निन्द्रा लाग्छ, आलस्य हुन्छ, ध्यान हुँदैन। धेरै नै परिश्रम गरेको दिन पनि ध्यान नलाग्न सक्छ। दिनचर्या पनि अलिकति मिलाउनु पर्छ, खानपानलाई पनि अलिकति सात्विक र सन्तुलित बनाउनु पर्छ, ध्यान गहिरो लागोस् भन्दछौँ भने। त्यसै गरी अर्को हो श्वासको विधि।
श्वास वर्तमानमा चलेको हुन्छ। श्वासको कुनै एउटा विधि समातेर ध्यान गर्दा हामीलाई सजिलो हुन्छ। सुरु सुरुमा ध्यान गर्न सजिलो हुन्छ, ध्यान चाँडो लाग्छ, किनकि श्वास वर्तमानमा चलेको हुन्छ। श्वासका विधि समातेर श्वासमा टिकेर हामीले ध्यान गर्यौँ भने हाम्रो मन तुरुन्तै वर्तमानमा आउँछ, विचारहरू कम हुन्छन्। जस्तै आउँदै जाँदै गरेको श्वासलाई, सामान्य श्वासलाई निहाल्ने, 7-8 मिनटसम्म आउँदै जाँदै गरेको श्वासलाई हेर्ने, श्वास फेर्ने तरिका नै चेन्ज गर्यौँ, छिटो छिटो श्वास फेर्ने अथवा भस्त्रिका कपालभाती गर्यौँ भने त्यो चाहिँ प्राणायाम भयो। यहाँ मैले सामान्य श्वासलाई निहाल्ने भने, सामान्य श्वासलाई निहाल्ने हो भने विचारहरू तुरुन्तै कम हुन्छन्, मन शान्त हुन्छ र ध्यान चाँडो लाग्छ। श्वासका विधिहरू समातेर ध्यान गर्न सजिलो हुन्छ। सुरु सुरुको अवस्थामा ध्यान लाग्न बानी भइसकेपछि, अभ्यास भइसकेपछि कुनै पनि तरिकाले हामी ध्यान गर्न सक्छौँ। अब अर्को हो विचारप्रति साक्षी। ध्यानमा विचार आउनु स्वाभाविकै हो। सुरु सुरुमा त ध्यानमा बसेको बेलामा अझै धेरै विचारहरू आउँछन्, नआएका विचारहरू पनि, नसोचेका कुराहरू पनि आइदिन्छन् र बिस्तारै अभ्यास गर्दै गएपछि विचारहरू खेल्न कम हुन्छ। सुरु सुरुमा भित्र दबिएर बसेका विचारहरू पनि, दबिएर बसेका कुराहरू पनि बाहिर सतहमा आउँछन्। त्यसकारणले विचारहरू धेरै चल्छन्। धेरैजनाले भन्नुहुन्छ ध्यानमा बस्यो कि विचार धेरै चल्छ। हो, ध्यानमा बसेपछि विचारहरू चल्छ। सुरु सुरुमा अभ्यास हुँदै गएपछि विचारहरू चल्न कम हुन्छ। विचारलाई सपोर्ट गर्ने होइन, विचार सँगसँगै बहकिने होइन, विचारलाई साक्षी बनेर हेर्ने हो। विचार आउँदैछ, विचार जाँदैछ, थाहा मात्रै पाउने, त्यो सँगसँगै नबहकिने हो भने एकछिनपछि विचार उठ्न कम हुन्छ, विचार शून्यमा जान हामीलाई सजिलो हुन्छ। सँगसँगै बहकिनु हुँदैन। साक्षी बनेर विचारलाई निहाल्ने हो, हेर्ने हो। साक्षी बनेर निहाल्नु, सबै कुराहरूप्रति साक्षी बनेर रहनु ध्यानको मूल रहस्य हो। ध्यान भनेकै त्यही साक्षीमा रहनु हो। त्यसैगरी अर्को हो ध्यान लाग्यो भनेर कसरी थाहा पाउने, ध्यान लागेको कसरी थाहा हुन्छ। सुरु सुरुमा छोटो समयको लागि विचार शून्यमा जान्छौँ हामी। त्यसरी बस्दै जाँदा जब भित्रको अन्तर आकाशमा सबै क्रियाहरू बन्द गरेर हामी डुब्छौँ, त्यतिखेर हामी झलक झुलुक विचार शून्यतामा जान्छौँ। सुरु सुरुमा विचार शून्यता कम हुन्छ, मन चल्ने धेरै हुन्छ। छोटो छोटो ध्यानका छोटा छोटा झलकहरू आउन थाल्छन्, मन शान्त हुन्छ, आनन्द भएको हुन्छ र बिस्तारै अभ्यास गर्दै जाँदा मन चल्न कम हुन्छ, त्यो विचार शून्यता बढ्दै जान्छ। भित्रबाट आनन्द आयो, मन शान्त भयो, बसिराखौँ जस्तो लाग्यो, शरीरप्रति कति पनि ध्यान गएन, शरीर हामीले छोडिदिएका छौँ, विचारहरूप्रति साक्षी बनेर हेरेका छौँ, विचारहरूप्रति भन्दा पनि हामी भित्र गएका छौँ, शरीरको याद छैन, विचारहरू पनि छैनन्, विचार शून्यता छ भने हामीलाई ध्यान लाग्न थालेको हो भन्ने थाहा हुन्छ। ध्यान लाग्न थालेपछि सेरोटोनिन, डोपामिन जस्ता रसायनहरू, हर्मोनहरू रिलिज हुन थाल्छन्। अझै आनन्द, अझै शान्ति बढ्छ। ती हार्मोनहरू रिलिज हुन थाल्छन्। ध्यान भयो भनेपछि दिनभरि हामीलाई आनन्द र मन शान्त हुन्छ। यसले थाहा हुन्छ मलाई ध्यान लाग्न थालेछ भन्ने थाहा हुन्छ। ध्यानबाट उठ्न मन लाग्दैन। ध्यान लाग्दै लागेन भने हामीलाई धेरै छटपटी हुन्छ, ध्यानबाट उठिहालौँ जस्तो हुन्छ। तर अभ्यास गर्दै जाँदा, बस्दै जाँदा सुरु सुरुमा निकै प्रयास गर्नुपर्छ। बस्दै जाँदा ध्यान लाग्न सुरु गर्छ र हामीलाई शान्ति र आनन्दको अनुभव हुन थाल्छ। यो नै ध्यान लागेको हो भनेर बुझिन्छ। निन्द्रा र ध्यान छुट्याउन निकै गाह्रो हुन्छ, किनकि निन्द्रा र ध्यान उस्ता उस्तै हुन्छ, तर सजगता बनिरहेको छ। निन्द्रा जस्तो एकदम गहिराईमा छौँ तर होस छ भने ध्यान हो। बेहोसीमै गएका छौँ, कति पनि केहीको पनि थाहा छैन भने त्यो चाहिँ निन्द्रा हो। धेरैजनालाई निन्द्रा र ध्यानमा कन्फ्युज भएको हुन्छ। निन्द्रामा पुरै बेहोसीमा गएका हुन्छौँ, एकदमै विचारहरू चलेका हुन्छन्, विचार सँगसँगै बहकिएर सपनामा गएका हुन्छौँ। ध्यानमा चाहिँ होस बनिरहेको हुन्छ, विचार शून्यता हुन्छ, त्यो नै ध्यान हो। मेरो कुरा उपयुक्त लाग्यो, जीवन उपयोगी लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आजलाई यति नै। हरिओम।